ओखलढुङ्गामा रगतको खेल अन्त्य, 3 महिनामा 3 हत्या गर्ने खतरनाक गिरोह सीआईबीको फन्दामा। रातको आतंक पर्दाफास, एकल महिला र वृद्ध दम्पतिको निर्मम हत्या गर्ने 4 जना पक्राउ। लुटपाटको नाममा ज्यानै लिने गिरोह समातियो, ओखलढुङ्गामा फैलिएको त्रास समाप्त। 3 महिना 3 ज्यान, एउटै शैली, श्रृङ्खलाबद्ध हत्याको रहस्य खुल्यो। गाउँ बस्तीमा हत्याराको गिरोह पक्राउ, सीआईबीलाई ठूलो सफलता। दर्शकवृन्द, ओखलढुङ्गाबाट आएको यो खबरले देशैभरि सन्नाटा छाएको छ। 3 महिनाको अन्तरालमै 3 जनाको ज्यान लिने, रातको अँध्यारोमा गाउँ बस्तीमा आतंक मचाउने, लुटपाटसँगै निर्मम हत्या गर्ने एक खतरनाक गिरोह अन्ततः समातिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई ठूलो सफलता मिलेको छ। ओखलढुङ्गामा श्रृङ्खलाबद्ध हत्या र लुटपाटमा संलग्न 4 जनाको गिरोहलाई सीआईबीले नियन्त्रणमा लिएर सार्वजनिक गरेको हो। केही महिनादेखि जिल्लाका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै तर उस्तै शैलीका घटनाले प्रहरीलाई सतर्क बनाएको थियो। रात पर्नासाथ ढोका थुन्ने, बत्ती निभाएर डरले सास थाम्ने अवस्था बनेको थियो। समातिनेमा ओखलढुङ्गा चिसाङ गाउँपालिका 3 दियालेका 28 वर्षीय मिलन भन्ने सङ्गम राई, सोही गाउँपालिका 4 का 30 वर्षीय विनोद राई, 30 वर्षीय प्रकाश भुजेल र वडा नम्बर 8 का 30 वर्षीय दोर्जे भन्ने अशोक भुजेल रहेका छन्। सबै एउटै जिल्लाका, एउटै उमेर समूहका, तर नियतमा अपराध। घटना एकपछि अर्को गर्दै भयावह बन्दै गएको थियो। असोज 26 गते राति करिब 2 बजे ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 4 चारखुमा खेती किसानी गरेर बस्दै आएकी 52 वर्षीय एकल महिला रत्नकुमारी कटवाल कार्कीमाथि आक्रमण भयो। रातको सन्नाटामा भएको त्यो आक्रमणले प्रतिकारको मौका नै दिएन। घटनास्थलमै उनको ज्यान गयो। गाउँ बिहान उज्यालो हुँदा मात्र यो निर्मम सत्यसँग साक्षात्कार भयो। त्यसपछि पनि अपराध रोकिएन। पुस 15 गते राति करिब 8 बजे चिसङ्खुगढी गाउँपालिका 6 भदौरे गैरेगाउँ सामान्य किराना पसल चलाएर जीवन धानिरहेका 60 वर्षीय शोभितमान थापा मगर र उनकी 60 वर्षीय श्रीमती रत्नमाया थापा मगर पसलमै बसेका उनीहरूमाथि अचानक आक्रमण भयो। लुटपाट गरियो अनि निर्ममतापूर्वक दुवैको ज्यान लियो। एकै रात 2 ज्यान, पुरै गाउँ शोकमा डुब्यो। 3 महिना 3 हत्या, स्थान फरक तर शैली एउटै। यही श्रृङ्खला पछ्याउँदै सीआईबी अनुसन्धानमा जुट्यो। घटनास्थलमा प्रमाण, गतिविधिको निगरानी र लगातारको खोज तलासपछि अन्ततः गिरोह प्रहरीको फन्दामा पर्यो। सीआईबीले चारैजनालाई नियन्त्रणमा लिएर सार्वजनिक गरेसँगै ओखलढुङ्गामा फैलिएको त्रास केही कम भएको छ। प्रहरीका अनुसार गिरोहले यी सबै घटनामा संलग्नता रहेको स्वीकार गरिसकेको छ। थप अनुसन्धान जारी छ। आवश्यक प्रक्रिया पूरा गरी उनीहरूलाई अदालतमा पेश गरिने तयारी भइरहेको छ। दर्शकवृन्द, यी घटनाहरू केवल अपराधका समाचार होइनन्। यी 3 निर्दोष नागरिकका अधुरा सपना हुन्। रगतले लेखिएको यो अपराध कथा अब कानुनी कठघरामा पुगेको छ। दर्शकवृन्द, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।